सुगा पाल्नु भन्नुभएछ। र जुन मालिकले सुगा पाल्छ र जुन सुगाले राम्रो बोल्छ त्यसलाई पुरस्कृत गर्ने र मालिकलाई राजसभामा ल्याउने, जुन सुगाले नराम्रो बोल्छ त्यसलाई दण्ड दिने र मालिकलाई पनि दण्ड दिने भनेर निर्णय गर्नुभएछ। र सबै भक्तजनहरू उहाँका देशवासीले सुगा पालेछन् र एक दिन प्रतियोगिता पनि भएछ। प्रतियोगिता हुँदाखेरि एउटा सुगाले भनेछ, यो महाराजको टाउको छुटाइदेऊ, टाउको फालिदेऊ, मारिदेऊ, हुर्राइदेऊ, बदमास हो भन्ने कुरा गरेछ। एउटा सुगाले महाराज त धेरै राम्रो भनेर वेदका ऋचाहरू भनेछ। त्यसपछि यस्ता महाराज सधैँ बाँचिरहने भने मुलुकको पनि विकास हुन्छ, यस्तो धेरै राम्रो धर्म र न्यायको रक्षा हुन्छ भन्ने जस्ता कुराहरू गरेछ। त्यसपछि महाराजले निर्णय सुनाउनु भएछ, त्यो नराम्रो बोल्ने सुगालाई दण्ड दिने र उसको मालिकलाई जेल चलान गर्ने, राम्रो बोल्ने सुगालाई नि पुरस्कृत गर्ने र मालिकलाई राजसभामा ल्याउने भनेर घोषणा गर्नुभएछ। र घोषणा गरेपछि त्यो सुगाले भनेछ, एउटा सुगाले, महाराज अहिले निर्णय गरि नहाल्नुहोस् भनेर यो कुरा भनेछ। गवासनानाम स शृणोति वाक्यम अहमि वचनम मुनीनाम नचास्य दोषो मदो गुणवा ससर्गजा दोषो गुडा भवन्। त्यो र म दुवै दाजुभाइ हुँ। मेरो भाइ त्यो कसाई खानामा बस्थ्यो, गवासनामा बस्थ्यो, त्यहाँ मारकाटका कुराहरू हुन्थे, टाउको फाल्दे भन्ने कुरा हुन्थ्यो, हुर्राइदे भन्ने कुरा हुन्थ्यो, बदमास भन्ने कुरा हुन्थ्यो। भाइले त्यही कुरा सिक्यो र म जहाँ जुन रुखमा बस्थेँ त्यो रुखको मुनि ऋषि मुनिहरूले तपस्या गरेका हुन्थे। त्यसो भएर मैले त्यही सिकेँ, मलाई वेदका ऋचा पनि भन्न आउँछ। तर यसमा वातावरणले, सङ्गतले जे जस्तो प्रभाव पार्यो त्यस्तै भयो। मेरो भाइ दोषी पनि होइन र मलाई पुरस्कृत गराउनु पर्ने अवस्था पनि होइन भनेपछि महाराजले त्यो निर्णय फिर्ता लिनुभएछ। त्यसैले हाम्रो यो यस्तो जुन सङ्गत भएको छ, सङ्गति यो धेरै राम्रो छ। उसमा भनेको छ चाणक्य नीतिमा होला जस्तो लाग्छ मलाई, चन्दनम शीतलम लोके चन्दनादपि चन्द्रमा चन्द्र चन्दन द्वयोर मध्ये शीतलम साधु सङ्गति भनेको छ। महात्माहरूले शीतलताको लागि चन्दन लगाउँछन्, त्यो चन्दन भन्दा पनि शीतल हो चन्द्रमा हुन्छ। चन्द्र र चन्द्रमा दुवैको तुलना गर्दा ती दुवैभन्दा पनि शीतलो साधु सङ्गति शीतल हुन्छ भन्ने कुरो गरेको छ। त्यसो भएर यो सङ्गतिमा बोल्ने मौका दिनुभयो र यो कथाको भाव पनि त्यही छ। यहाँहरूलाई धन्यवाद भन्दै म चाहन्छु। नमस्कार।
गुरु त सुरुमा हजुरले भन्नुभएको त श्लोक एकचोटि फेरि भनिदिनु त।
हजुर।
सुरुमा भन्नुभएको श्लोक चाहिँ भन्नु त एकचोटि।
गवासनानां स शृणोति वाक्यम अहमि राजनम वचनम मुनीनाम न चास्य दोषो मदो गुणो वा ससर्गजा दोषो गुणा भवन्ति।
हस्, धन्यवाद।